नमस्ते, स्रोत सामग्रीहरूलाई सरल भाषामा बुझाउने हाम्रो यो प्रस्तुतिमा स्वागत छ। सोच्नुहोस् त, 1000 वर्षसम्म कुनै दुष्टता नभएको एकदमै शान्तिपूर्ण संसार। तर के हुन्छ जब त्यो शान्तिलाई एउटा अन्तिम परीक्षाको लागि जानाजानी भङ्ग गरिन्छ? आज हामी यही विषयमा गहिरिएर हेर्नेछौँ। ल, सुरु गरौँ। 1000 वर्ष बितिसकेको छ। मानिसहरू शैतानको कुनै पनि प्रलोभन बिनाको संसारमा बाँचिरहेका छन्। त्यो संसारमा खासमा दुई किसिमका मानिसहरू थिए। एकातिर पवित्र शहर नयाँ यरूशलेममा बस्ने अमर सन्तहरू, जसले आफ्नो परीक्षा पास गरिसकेका थिए, अनि अर्कोतिर शहर बाहिर पृथ्वीभरि शान्तिसँग बसिरहेका साधारण मानिसहरू। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने यी धेरै मानिसहरूको विश्वासको, उनीहरूको आज्ञाकारिताको कहिले साँचो परीक्षा नै भएको थिएन। अनि यसले गर्दा सम्पूर्ण सृष्टिको अगाडि एउटा ठूलो प्रश्न उठ्छ। अनि यहीँबाट अन्तिम अध्याय सुरु हुन्छ। मानिसहरूको मनभित्र लुकेको कुरा बाहिर ल्याउनका लागि परमेश्वरले शैतानलाई अन्तिम पटक उसको कैदबाट छोडिदिनुहुन्छ। अब शैतानको यो रिहाई कुनै दुर्घटना होइन है। यो त एउटा अन्तिम र एकदमै जरुरी प्रमाणीकरणको लागि एउटा साधन मात्र हो। ऊ कैदबाट छुट्ने बित्तिकै के गर्छ त? सिधै पृथ्वीको चारै दिशामा जान्छ, ती मानिसहरूलाई बहकाउन जसको विश्वासको कहिल्यै परीक्षा नै भएको थिएन। इजेकियल 38को भविष्यवाणी अनुसार स्रोतले विद्रोहीहरूको सोचाइ कस्तो थियो भनेर देखाउँछ। उनीहरूले के देख्छन् भने, अरे यहाँ त शान्तिमा बसेका मानिसहरू छन्, सजिलो निशाना, न कुनै पर्खाल न कुनै सुरक्षा। अनि यो धोका यति धेरै सफल हुन्छ कि सोच्नुहोस् त, समुद्रको बालुवा जत्तिकै ठूलो सेना जम्मा हुन्छ, आकाशमा बादलले ढाके जस्तै जमिनै ढाक्ने गरी। अब दृश्य तयार भइसक्यो। एकातिर छ धोका दिनेको विशाल सेना अनि अर्कोतिर छन् सन्तहरू। अन्तिम भिडन्तको लागि सबै तयार छ। अनि त्यो विशाल सेना सिधै राज्यको केन्द्र नयाँ यरूशलेमलाई नै घेर्न अघि बढ्छ। अब घेराबन्दी सुरु भयो, तर यहाँ कुनै लामो लडाईँ हुँदैन, बरु तुरुन्तै एकै क्षणमा न्याय हुन्छ।
यो प्रतिक्रिया यति छिटो र निर्णायक हुन्छ कि साँच्चै अचम्म लाग्दो छ।
त्यो आगोले त्यो पुरै विद्रोहलाई एकैछिनमा भस्म पारिदिन्छ, पूर्ण रूपमा, सधैँका लागि। अनि त्यो धोकाको मुख्य जड शैतान, उसलाई पनि जल्दै गरेको गन्धकको कुण्डमा फालिन्छ। यसरी सृष्टिमाथिको उसको प्रभाव सधैँका लागि खत्तम हुन्छ। त्यसो भए अब मुख्य प्रश्नमा आउँ। आखिर 1000 वर्षको शान्तिपछि यस्तो नाटकीय घटना हुनै पर्ने कारण के थियो त? कुरा के हो भने सृष्टिले मान्छेको मनभित्र के छ देख्न सक्दैन, होइन त? उनीहरूले त केवल बाहिरी काम मात्र देख्छन्। त्यसैले परमेश्वरको न्याय सबैको आँखामा सही छ भनेर देखाउनका लागि विश्वासलाई कामबाट, वास्तविक छनौटबाटै देखाउनु जरुरी थियो। यो प्रक्रियाले पुरै तर्कलाई एकदमै प्रष्ट पार्छ। पहिलो, मान्छेको मनमा के छ त्यो लुकेको हुन्छ। त्यसपछि शैतानको धोकाले एउटा छनौट गर्ने मौका दिन्छ अनि त्यो छनौटले मनभित्रको कुरालाई बाहिर काममा देखाइदिन्छ। हो, यही देखिने कामको आधारमा नै सही न्याय हुन्छ। अन्त्यमा कुरा के हो भने साँचो विश्वास कामबाटै प्रमाणित हुन्छ र यही आज्ञाकारिताले नै कसले अनन्त जीवन पाउँछ भन्ने कुराको अन्तिम निर्णय गर्छ।
त्यसैले यो विश्लेषणले के देखाउँछ भने सृष्टिको अन्त्य भनेको केवल शान्ति मात्र होइन। यो त यस्तो शान्तिको बारेमा हो जुन प्रमाणित विश्वासमा आधारित छ। यस्तो विश्वास जुन सबैको अगाडि देखाइएको छ र जसको आधारमा न्याय भएको छ।